सेक्स टुरिज्मलाई बढावा दिउँ, अर्थतन्त्र बढ्छ, यो धार्मिक पर्यटनले मात्र भएन भनेर एउटा तर्क राख्नुभयो। हो, थाइल्यान्ड जस्ता देशले त्यही गरेका छन्, तर हामी किन त्यति सङ्कुचित हुँदैछौँ जस्तो लाग्छ, जसले जुन व्यवसाय लुकेर भइरहेको छ तर खुल्लम खुला गर्न हुँदैन भन्ने मानसिकता किन आयो जस्तो यहाँलाई लाग्छ?
त्यही मैले के भनेको भने यो सदियौँदेखि युगौँदेखि तपाईँलाई चाहिँ नगरवधुको प्रचलन तपाईँलाई थियो।
यो त देउताको बाल
होइन, यो हामीले शास्त्रहरूमा धर्मशास्त्रहरूमा पनि पढ्ने गर्छौँ। भनेपछि यो थियो, अहिले पनि समाजमा व्याप्त छ, पर्याप्त छ। यसलाई लिगलाइज गरेर कुनै पनि चिज समाजमा रोक्न सकिँदैन भने त्यसलाई लिगलाइज किन नगर्ने? लिगलाइज गरेर तपाईँलाई चाहिँ त्यसलाई त्यसबाट फाइदा लिउँ।
यहाँ अलिकति राजासँग नजिक हुनुहुन्छ भन्ने हामीले सुन्छौँ भने त्यो विचार कतै पहिलेदेखि मिल्दै आयो त होइन नि?
होइन, यो परिस्थितिले नै यो जुन परिस्थितिमा आज देश छ र जुन परिस्थितिमा हामी चुनावमा गइरहेको छौँ त्यसले कुनै पनि फरक स्थिति ल्याउन सक्ने स्थिति छैन, न आन्दोलनको, न राजाको, न हिन्दूको। यो त खालि कुर्सीको लडाइँको लागि, यो नयाँ र पुरानाको कुर्सीको लडाइँको लागि यो चुनाव भइरहेको छ। त्यस कारणले पनि अब त्यसमा मेरो सहभागिता हुनुहुन्न भन्ने मेरो दृष्टिकोण थियो र त्यही दृष्टिकोण अनुसार
भने यहाँको बहिष्कारै हो यो चुनाव एक अर्थमा।
म नलड्या हो।
तपाईँको भाषा प्रयोग गर्नलाई चाहिँ राज्यले नै तोकिदिएको छ माथिबाट। सरकारी कामको भाषा खस भाषा देवनागरी लिपि हुन्छ भने हाम्रो भाषाले मान्यता पाउनलाई आयोगले सिफारिस गर्नुपर्छ।
मेरो छोराले यही काठमाडौँ महानगरपालिकामा नेपाल भाषा अथवा नेवारी भाषा पढ्नु पर्यो, त्यो पनि कति भन्दा 5-6 क्लासमा पुगेपछि उसलाई ख मखु पनि आउँदैन जति मलाई आउँछ भनेपछि त्यसरी थोपरिएकोले त त्यो विभेद अन्त हुँदैन नि त,
तपाईँको छोरा अब यो काठमाडौँ उपत्यका भनेको नेवारहरूको बाहुल्यता होइन, तामाङहरूको बाहुल्यता रहेको क्षेत्र हो यो एक प्रदेश नम्बर 3। तपाईँको छोरा भोलि सिडिओ भएर एउटा तामाङ गाउँमा जाने, अनि तामाङको नाम उच्चारण गर्न नसक्ने सिडिओ हुन्छ त?
अभिभावकीय संवैधानिक राज संस्थाको रूपमा राज संस्थालाई ल्याउन सक्थे, जसले अहिलेको समस्या, अहिलेका यी समस्याहरू हुने थिएन, ल्याउनु पर्थ्यो, अहिले पनि छ।
अथवा ल्याउनु पर्छ, अझ पनि समय छ
त्यही कारण त्यस बेला उनीहरूले त्यो गुमाए। अब तर के भने जुन शक्तिले, जुन मैले भने टिओबीको लहरो मैले अघि बताएँ, त्यो लहरोले चाहेको कुरा चाहिँ त्यस बेलाको सरकारलाई अथवा सत्तालाई रिक्त बनाउने मात्रै नभएर त्यसमा आफूले भनेको मान्ने शक्तिलाई त्यसमा आसीन गराउने उनीहरूको लक्ष्य थियो।
भनेपछि त हाम्रो भविष्य अझ पनि राम्रो छैन।
छैन, हाम्रो 6 गते विस्थापित राजाबाट जे भनेको कुरा हो त्यो एकदम अत्यन्त सठिक छ।
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.